सडकमा देखिएका युवाहरूको उमेर समूह 25 देखि 30 को हाराहारीमा देखिन्छ। मास्क, झोला र पानीको बोतलसहित व्यवस्थित रूपमा ओर्लिएका उनीहरूले बोलेका नाराहरू पनि यसभन्दा अघि सुनिने नाराहरूभन्दा अलग देखिए। कतिले उनीहरूले प्लेकार्डमा लेखेका नाराहरूमाथि नै प्रश्न पनि उठाए। राजनीतिक प्रशिक्षण नभएका युवाहरू किन उत्रिन्छन् यसरी सडकमा? राज्यले यसलाई सम्बोधन गर्ने तरिका के हो? यसबारे कुराकानी गर्न हाम्रो सम्पर्कमा अहिले हुनुहुन्छ समाजशास्त्री दिनेश प्रसाईँ। स्वागत छ यहाँलाई दिनेशजी लकडाउन डायरीमा।
धन्यवाद।
तपाईँले पनि हेर्नुभयो सडकमा युवाहरू कुन उमेरका युवाहरू निस्किएका छन्, उनीहरू कसरी निस्किएका छन्, हामी अनुशासित भएर निस्किएका छौँ, सामाजिक दूरी कायम गरेका छौँ भनेका छन्। उनीहरूले देखाएका प्ले कार्डहरू पनि तपाईँले हेर्नुभयो। यस्तो अवस्थामा विशेष गरी महामारीको यो जोखिमको बेलामा सङ्क्रमण फैलिन सक्ने जोखिमका बावजुद सरकारले चेतावनी दिँदा दिँदै पनि युवाहरू यसरी निस्किनुपर्ने अवस्था किन आउँछ? तपाईँको समाजशास्त्रीय आँखाले हेर्दाखेरि यसलाई कसरी हेर्नुहुन्छ?
एउटा चाहिँ के भनौँ भनेदेखि यो सरकारको द्वैत चरित्र देखिएको छ कि उहाँहरूले आफ्ना भातृ सङ्गठनहरू र आफ्ना पार्टी सम्बद्ध व्यक्तिहरू, समूहहरू को चाहिँ उद्घाटन कार्यक्रमहरू जहाँ चाहिँ मान्छे भिडम भिड देखिन्छन् त्यस्तोमा चाहिँ उहाँहरूले अथवा आफ्ना आफू सम्बद्ध भातृ सङ्गठनहरूले कुनै पार्टीको विरुद्धमा जुलुस निकाल्ने आदि कामहरू चाहिँ यो लकडाउन अवधिभर पटक पटक हामीले देख्दै आएका छौँ। तर एउटा आक्षेप के लगाइएको छ भने जो युवाहरू स्वस्फूर्त रूपमा र एकदमै जिम्मेवारीपूर्वक, सायद नेपाली समाजले यस्तो किसिमको जिम्मेवारीपूर्वक गरिएको सामाजिक आन्दोलन अहिलेसम्म देखेको थिएन होला। युवाहरू आएका छन्, सामाजिक दूरी कायम राखेका छन्, मुखमा मास्क लगाएका छन्, सेनिटाइजर बोकेका छन् र अधिकांश रूपमा केही छिटपुट अपवादहरू यस्तो अभियान आन्दोलनहरूमा हुने भए, तर अधिकांश रूपमा उनीहरू आफ्नो असन्तुष्टि एकदम शालीनतापूर्वक व्यक्त गर्न, आफ्ना अधिकारहरू माग गर्न र सरकारप्रतिको सरकारलाई उत्तरदायी बनाउन चाहिँ उनीहरू सडकमा आएको मैले देखेको छु।
यसलाई कसरी लिने? अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने प्रतिपक्षी दल निकै कमजोर, संसदमा मात्रै केही सांसदहरूले चर्को बोलिरहेको र सडकमा खासै केही गर्न नसकेको, सार्वजनिक रूपमा बहस हुँदाखेरि पनि राजनीतिक दलहरूले ठोस रूपमा जनताको आवाज नबोलिराखेको बेलामा, राजनीतिक दलका भातृ सङ्गठनहरू पनि मौन प्राय रहेको बेलामा, यो कुनै पनि राजनीतिक दलसँग आबद्ध छैनौँ भन्ने युवाहरू जो स्कुल क्याम्पसमा पढाइमा मात्रै सक्रिय हुने, आफ्नै करियरमा आफ्नै भविष्य निर्माणमा लागिराख्ने युवाहरू यसरी सडकमा उत्रिनु पर्ने अवस्थाले के सङ्केत गर्छ?
यसले अब दुईटा सङ्केत गर्छ। अब हाम्रो सत्तारूढ दल अथवा प्रतिपक्षको जुन राजनीति छ त्यो आम नागरिकको सरोकारबाट अलिकति अलगिएको हो कि भन्ने यसले सङ्केत दिएको छ। किनभने आम नागरिकका असन्तुष्टि अथवा आकाङ्क्षाहरूलाई सत्तारूढ दल र तिनका भातृ सङ्गठन र त्यस्तै प्रतिपक्ष दल र तिनका भातृ सङ्गठनहरूले खासै चासो त्यसप्रति उनीहरूले चासो नदिएको जस्तो देखिएको छ र मर्का पीर मर्का आम नागरिकलाई परेको छ। त्यो पीर मर्का आम नागरिकहरूले चाहिँ अहिले स्वस्फूर्त ढङ्गमा व्यक्त गर्न थालेका छन्। त्यसमा अब यस्तो किसिमका अभिव्यक्तिहरू विभिन्न माध्यमहरूबाट त आइरहेका थिए। जस्तै सामाजिक सञ्जाल हेर्नुहुन्छ भने तपाईँले फेसबुक, ट्विटर विशेष गरी हेर्नुहुन्छ भने त्यहाँ विभिन्न असन्तुष्टिका स्वरहरू प्रशस्त प्रकट भइरहेका छन्। तर यो अहिले यसो हेर्दाखेरि चाहिँ यो विशेष गरी अलिकति सहर बजारका मध्यम वर्गीय युवाहरू चाहिँ सञ्जालबाट झरेर सडकमा आएका छन्। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा देखिन्छ यसपटक।
हो, यो सहरी क्षेत्रका युवाहरू सितिमिति यसरी सडकमा निस्किँदैनन्। ठुला ठुला राजनैतिक आन्दोलनहरूमा पनि सबैभन्दा पहिला गाउँबाट युवाहरू आएको इतिहासले पनि देखाउँछ। पछिल्ला अघिल्ला आन्दोलनहरू हेर्ने हो भने सहरका युवाहरू यसरी सडकमा ओर्लिनुको कारण चाहिँ के हुन सक्छ? यसमा साँच्चै सहनशीलता अब सहनशीलताभन्दा बाहिर गयो स्थिति भन्ने हो कि विदेशमा भएका आन्दोलनहरूको प्रभाव हो कि वा राजनीतिक प्रतिकूलता, चासो, जागरुकता साँच्चै राम्रोसँग बढेको हो कि देशप्रतिको माया अझै बढेको हो कि यो प्रतिकूलताका कारण, तपाईँ के बुझ्नुहुन्छ?
अनि यो सबै मैले चाहिँ अब यस्ता दुई तिनवटा कारणहरू देख्छु। एउटा चाहिँ राजनीतिक कारण नै हो। जस्तै हामीले अहिलेसम्म नेपाली समाजको राजनीतिलाई कसरी बुझ्यौँ भनेदेखि यो राजनीति भनेको ठुला दल का, विशेष गरी युवाहरूको सन्दर्भमा भन्दाखेरि ठुला दलसँग आबद्ध युवा विद्यार्थी सङ्गठनहरूले मात्रै राजनीति गर्दछन्, उनीहरूले मात्रै बुझ्दछन् भन्ने हामीले अहिलेसम्मको हाम्रो आम बुझाइ त्यही रहेको छ। तर वास्तवमा राजनीति र पावर प्ले भनेको चाहिँ छुट्टा छुट्टै कुरा हो जस्तो लाग्छ मलाई। राजनीति भनेको चाहिँ परिवर्तनको लागि गरिन्छ र पावर प्ले अथवा शक्ति सङ्घर्ष भनौँ, त्यो शक्ति सङ्घर्ष चाहिँ त्यसले परिवर्तन सँग त्यसको सम्बन्ध नभइदिन पनि सक्छ। र विगत 30 वर्षदेखि चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ चाहे सत्ता दलका विद्यार्थी युवा सङ्गठनहरू हुन् अथवा प्रतिपक्ष दलसँग सम्बद्ध युवा विद्यार्थीहरू हुन्, उनीहरू एक किसिमको पर्मानेन्ट इस्ट्याब्लिसमेन्ट जस्तो भएर स्थापित भइसकेका छन्। त्यसैले उनीहरूले यो परिवर्तनको जुन आम मानिसको हुटहुटी छ र विशेष गरी यो कोरोना महामारीले सृजना गरेको अहिलेको एकदम विषम परिस्थिति छ, त्यसले डिमान्ड गरेको, त्यसले माग गरेको परिवर्तनलाई चाहिँ यी ठुला राजनीतिक दल सम्बद्ध युवा विद्यार्थी सङ्गठनहरूले चाहिँ मुखरित गर्न नसक्दाखेरि चाहिँ यो मिडल क्लास सहरी युवाहरू जो सुसूचित छन्, यो हामीले सोच्नु हुँदैन कि उनीहरू सडकमा नआएको मतलब चाहिँ उनीहरूले संसार बुझेका छैनन्, उनीहरूले राजनीति बुझेका छैनन्, उनीहरूले भ्रष्टाचारका मुद्दा बुझेका छैनन्, उनीहरूले कसैलाई ठुलालाई र विशेष गरी दल सम्बद्ध मानिसहरूलाई चाहिँ उनीहरूलाई चैन र आम नागरिकलाई ऐन भएको कुराहरू यिनीहरूले बुझेको छैनन् भन्ने चाहिँ हामीले अब बुझ्नु हुँदैन जस्तो लाग्छ।
त्यो पक्कै होइन।
र अर्को मुख्य कुरा चाहिँ अर्को के छ भनेदेखि यसको चाहिँ यो पर्सनल हेज बिकम पोलिटिकल भन्छु कि म चाहिँ, होइन, यो व्यक्तिगत अब समस्याहरू चाहिँ राजनीतिक रूप ग्रहण गर्न थालिसके र यसमा धेरैलाई पिरमर्का छ। हामीले यो नबुझौँ कि अहिले मजदुरहरू पीडित छैनन् र उनीहरूलाई रिस उठेको छैन भन्ने पनि नबुझौँ है, व्यवसायीहरू पीडित छैनन् भन्ने पनि नबुझौँ है, गृहिणीहरू पीडित छैनन् भन्ने पनि नबुझौँ, सबै छन्। ती सँगसँगै नेपालका युवाहरू पनि पीडित छन् र उनीहरू चाहिँ अलिकति मुखरित हुन सके, यसमा अलिकति रिस्क लिन सके है, अलिकति अर्गनाइज हुन सके।
हो, यसैमा अर्को एउटा प्रश्न दिनेशजी।
त्यसैले उनीहरू चाहिँ व्यक्तिगत रूपमा भन्ने भनेदेखि चाहिँ अब यो कोरोना महामारीले र यस र नेपाल सरकारका पोलिसीहरूले चाहिँ युवाहरूको जीवनमा प्रत्यक्ष रूपमा छोएको अनुभूति उनीहरूले गरिरहेका छन्। त्यसैले व्यक्तिगत समस्याहरू छन् यहाँ धेरै व्यक्तिहरूले अहिले एकछिनपछि समय रह्यो भने म जाउँला, तर ती व्यक्तिगत समस्याहरूले पनि पिरोलिरहेछ र ती व्यक्तिगत समस्या चाहिँ मेरो व्यक्तिगत मात्रै होइन रहेछ, यो त यो धेरै नागरिकहरूको, आम नागरिकहरूको समस्याहरू छ र यसमा चाहिँ सरकारको ठुलो कमजोरी रहेछ, यो सरकारलाई उत्तरदायी बनाउनै पर्छ भन्ने फिलिङ चाहिँ युवाहरूमा बढेर गएको हुनाले उनीहरू चाहिँ सडकमा आएको जस्तो लाग्छ मलाई।
भनेपछि यसरी अर्थ लगाउन सकिन्छ, हरेक व्यक्तिले आफूले महसुस गरेको पीडा, आफूलाई परेको समस्या अर्को व्यक्तिलाई नै परेको छ भनेर साझा बुझाइ भएका नाताले केही समयमा नै सरकारको नाकैमुनि, सरकारले थाहै नपाउने गरेर, सरकारी संयन्त्रहरूले थाहै नपाउने गरेर एकैपटक यति ठुलो सङ्ख्यामा युवाहरू सडकमा आए, यसरी बुझ्न सकिन्छ। र तपाईँले भने जस्तै के अब यो पुस्ताले, यो सडकमा आएको पुस्ताले भावी दिनका लागि नेतृत्वको कुनै नयाँ नेता जन्माउने वा कुनै नेतृत्वको दावी गर्न सक्ने केही मान्छेहरू जन्माउन सक्छ जसले अहिले शासकीय क्षमतामाथि प्रश्न गरिरहेका छन्, तीमध्येबाट कोही त्यस्तो भोलिका दिनमा शासन सत्तामा आउन सक्ने गरेर केही मान्छे तयार गर्न सक्छ भनेर आश गर्न सक्छौँ हामी? मैले दुईटा प्रश्न गरेँ।
हुन्छ, म यो पर्सनल is पोलिटिकलमा पहिला जाउँ र त्यसपछि अनि दोस्रो प्रश्नमा आउला। जस्तै पर्सनल हेज बिकम पोलिटिकल मैले चाहिँ किन भने भनेदेखि जस्तै अहिलेको तपाईँको अघि भन्नुभयो नि होइन, अहिले 25 देखि 30 वर्षको युवा अथवा त्यसलाई भनौँ न 20 वर्षदेखि 35 वर्षकै उमेर समूहका युवाहरूको कुरा गर्ने हो भनेदेखि अहिले उनीहरूलाई प्रत्यक्ष मारमा कस्तो परिरहेको छ भने, जस्तै अब धेरै नेपालीहरूले, मध्यमवर्गीय नेपालीहरूले धेरै सङ्घर्ष गरेको हुन्छन् परिवारमा है।
सालाखालामा
उनीहरूलाई राम्रो स्कुलमा पढाउनको लागि आफ्नो घाँस काटेर आफ्ना अभिभावकहरूले चाहिँ स्रोत जुटाइरहेका हुन्छन्। अब शिक्षा महँगो छ र उनीहरूलाई चाहिँ अहिले के छ भने हेर्दै अहिले यसो हेर्दै जाँदाखेरि अब त्यो मिडल क्लास मध्यमवर्गीय यी विद्यार्थी, युवा विद्यार्थीका बाआमाको आर्थिक स्थिति कस्तो होला यो सोच्छौँ। उनीहरूले महँगा स्कुलहरूमा पढाएका होलान् अथवा आफ्नो गच्छ अनुसारको होइन, शिक्षा महँगो नै जसको लागि पनि। अब त्यो शिक्षाले आफूलाई कहाँ पुर्याउने हो, अब त्यसलाई चाहिँ धान्न सकिन्छ कि सकिँदैन भनेदेखि भन्ने कुरा परिवारमा पक्कै पनि अब यसको छलफल भइसकेको हुनुपर्छ आम परिवारमा एउटा। र त्यसपछि उनीहरूको चाहिँ धेरै जसोको चाहना के हुन्छ भनेदेखि अब हामी विदेशमा जान्छौँ भन्ने पनि हुन्छ है। अब नेपालमा त्यति गतिलो शिक्षा प्रणाली नभएको कारणले, विभिन्न कारणले अब विदेशमा अब उनीहरू 1-2 वर्ष पनि जान पाउँछन् कि पाउँदैन, हेर्नुहोस् है व्यक्तिगत समस्याहरू। बाआमाको जागिर के भइरहेको होला, बाआमाको व्यवसाय के भइरहेको होला है। आफैले पनि युवाहरूले व्यवसाय सुरु गरिरहेका हुन्छन्, त्यो व्यवसाय के भइरहेको होला है। अब ग्लोबली नै हामीले हेर्ने हो भनेदेखि चाहिँ
हो दिनेशजी, यस्तै व्यक्तिगत समस्याहरूलाई लिएर सडकमा उत्रिएको पुस्ताले आगामी दिनका लागि नेतृत्व तयार पार्न सक्ने सामर्थ्य राख्छ?
यो चाहिँ आन्दोलनले अब यस्तो छ कि अब केलाई नेतृत्व भन्ने केलाई नेतृत्व नभन्ने भन्नेमै अब नेपाली समाजले चाहिँ प्रश्न गर्नुपर्ने भएको छ कि। जस्तै तपाईँले अब एकदम तयार भएको प्रमाणित भएको नेतृत्व हाम्रो प्रधानमन्त्रीज्यूलाई मान्ने हो भनेदेखि होइन, उहाँको त एकदमै लामो अनुभव छ। तर यो महामारीको समयमा है, अरू यहाँभन्दा अगाडिको कुरा छोडिदिउँ, संरचनागत हिसाबले ठुला पार्टीका ठुला नेताहरूले विगत 30 वर्षदेखि है के गरिरहनु भएको छ र देशको स्थिति कहाँ छ भनेपछि एकदमै नेतृत्व क्षमता भएका नेताहरू उहाँहरू हुनुहुन्थ्यो भनेदेखि त देशको स्थिति त्यस्तो हुन्न थियो नि त होइन।
त्यहीँनिर मैले प्रश्न गर्न खोजेको, हिजोसम्म डर्टी पोलिटिक्स, राजनीति भनेको फोहोरी खेल हो भन्ने युवाहरू जब सडकमा उत्रिएका छन्, यसलाई खबरदारीको एउटा प्रदर्शन, एउटा अभियानको रूपमा मात्रै लिने, जसरी योभन्दा अगाडि अकुपाई बालुवाटार भयो, निर्मला बलात्कार हत्याकाण्डमा जसरी युवाहरू सडकमा उत्रिए, त्यस्तै खालको खबरदारीको एउटा आन्दोलनको रूपमा मात्रै बुझ्ने वा यसबाट अरू पनि केही अपेक्षा गर्न सकिन्छ, यिनीहरू राजनीतिमै आउन सक्छन् भन्ने अपेक्षा गर्न महत्वाकांक्षा हुन्छ वा अलिक बढी अपेक्षा गरे जस्तो हुन्छ?
त्यसैले हो अहिले यसै भन्न त सकिन्न होइन। केही युवाहरू त जस्तै अब सङ्गठित रूपमै अब विवेकशील नेपाली दल मार्फत राजनीतिमा प्रत्यक्ष रूपमा आइसक्नु भएको छ होइन। अब त्यसले अहिले अब राष्ट्रिय पार्टीको आकार ग्रहण गरिसकेको छैन। तर अब त्यसबाहेक पनि यो नेता भनेको आन्दोलन अभियानले जन्माउने हो कि। जस्तै मानौ यो युवा आन्दोलन बढ्दै गयो, सरकार चाहिँ भ्रष्टाचारमा निर्लिप्त हुँदै रह्यो, सरकारले यो कोरोना सम्बन्धी भनौँ न समस्याको स्वास्थ्य सम्बन्धी समस्याहरूको चाहिँ समाधान निकाल्न सकेन, अर्थतन्त्र डामाडोल हुँदैछ त्यसको समाधान निकाल्न सकेन र प्रधानमन्त्री, मन्त्री र प्रधानमन्त्रीका सल्लाहकारहरूले चाहिँ नागरिकसँग विनम्रतापूर्वक आफ्ना सीमितताहरू, आफ्ना योजनाहरू बताउनुको सट्टा उनीहरूलाई गाली नै गर्ने, झुक्क्याउन खोज्ने, भ्रममा राख्ने आदि इत्यादि गर्नुभयो भनेदेखि यो समस्या त विकराल हुँदै जान्छ है। त्यसले त अब मानिसहरू सडकमा आउँछन्, मानिसहरूले परिवर्तन खोज्छन् र त्यसमा युवाहरू पनि अहिले अब पोलिटिक्स is dirty होइन, politics is a dirty game भनेर बसेर मात्रै त आफ्नो समस्या त समाधान हुँदो रहन्छ भन्ने उनीहरूलाई लागेर यो आन्दोलन अभियान बढ्दै गयो भनेदेखि त यो आन्दोलन अभियानलाई ले नै नेतृत्व जन्माउने हो कि। नेतृत्व भनेको त्यत्तिकै अब जन्मेर आउँदैन, कुनै पार्टीको भातृ सङ्गठनको कुनै पद ओगट्ने बित्तिकै त्यो एकदमै स्थापित नेतृत्व स्थापित हुन्छ भन्ने पनि छैन। र अहिले मेरो विचारमा चाहिँ नेपालमा मात्र नभएर विश्वभरि नै परिवर्तनको माहौल हुन्छ अब, किनभने कोरोना भनेको यो चान्चुने विषय होइन, यसले ल्याउने परिवर्तन यो स्वास्थ्यको मात्रै कुरा होइन, आर्थिक, सामाजिक, सांस्कृतिक रूपले मान्छेहरू चाहिँ एकदमै अब राजनीतिप्रति सचेत हुनै पर्ने बाध्यता छ। त्यसैले सरकार अलिक गतिलो भएन र हाम्रा एक्जिस्टिङ संस्थाहरू चाहिँ राजनीतिक संस्थाहरूले यो आम जनतासँग आफ्नो भनौँ न सरोकार को तादात्म्यता मिलाउन सकेनन् भनेदेखि परिवर्तन हुन्छ र त्यो परिवर्तनमा पक्कै पनि
हो, यहीँनिर अन्तिममा दिनेशजी, जसरी अहिले सडकमा युवाहरू निस्किएका छन्, योसँगै अर्को एउटा जोखिम पनि के देखिन्छ भने यी युवाहरू जो कतिपय राजनैतिक दलमा सक्रिय नेताका छोराछोरी पनि छन्, आम बुद्धिजीवीका छोराछोरी पनि छन्, एलिट क्लासका भनिएका मान्छेहरू जसरी भनिन्छ अहिले आरोप लगाइन्छ त्यस्तो वर्गका मान्छेहरू पनि छन्, मिडल क्लास मध्यम वर्गका मानिसहरूका छोराछोरी पनि छन् जो योभन्दा अगाडि सडकमा आउन रुचाउँदैन थिए। अब उनीहरूले जे प्रश्न सोधिराखेका छन्, जे माग राखिराखेका छन्, त्यो मागको यथोचित सरकारले सम्बोधन नगर्ने हो भने, यो पछिल्लो केही दिनको प्रवृत्ति हेर्ने हो भने त्यो देखिन्छ, जवाफ प्रष्ट रूपमा सरकारले दिइराखेको छैन, पारदर्शी रूपमा संवाद गर्न खोजिराखेको छैन। यसै गरी कायम रहने हो र युवाहरूले भने जस्तो तरिकाले उनीहरूले चाहेको समयमा जवाफ नपाउने हो भने उनीहरू निराशातर्फ थप धकेलिने सम्भावना पनि हुन्छ नि, होइन? त्यसो भयो भने के हुन्छ? सडकमा उत्रिएका युवाहरूले के गर्लान् भोलि? यो प्रश्न पनि त गम्भीर छ नि, होइन? अन्तिम प्रश्न।
होइन, एकदमै हो। अब यस्तो महामारीमा तपाईँले यो महामारी विशेष गरी भनौँ न तपाईँले 1930sमा संसारभरि यो ग्रेट डिप्रेसन भनिन्थ्यो होइन, त्यसले दुईटा पोसिबिलिटी, एउटा चाहिँ एकदम यसलाई पोलिटिक्सलाई एकदम फार राइटतिर, एकदम दक्षिणपन्थतिर उन्मुख गराएको पनि छ, त्यसमा एकदम डिक्टेटरसिप पनि आयो होइन, भनौँ न तपाईँको नाजिजम फासिजम त्यही सन्दर्भमा आए र तर त्यही समयपछि नै अब अमेरिकामा न्यू डिल जस्तो कार्यक्रमहरू आए है, त्यसले चाहिँ नयाँ किसिमको डेमोक्रेटिक नेतृत्वहरू पनि जन्माउन सक्छ।
त्यति टाढासम्म त नजाला।
र म यो एलिट भन्ने कुरा मिडल क्लास होइन, अब त्यो डिसमिस गर्ने कुरा होइन। अब पहिला पञ्चायत कालमा तपाईँले अखिल र नेवी सङ्घमा लाग्ने मान्छे को थिए? ती क्याम्पसमा पढाएको थिए। क्याम्पसमा पढ्न को सक्थे? जसले स्कुलमा आफ्नो गाउँका मुखियाका छोराछोरीहरू स्कुल जान सक्थे, तिनैका छोराछोरी चाहिँ स्कुल पास गर्ने हुन्, एसएलसी पास गर्थे र क्याम्पस आउने हैसियत कसको हुन्थ्यो? परिवर्तनको भनौँ न सङ्घारमा, परिवर्तनको नेतृत्वमा मध्यम वर्ग सक्रिय हुन्छ र मध्यम वर्ग सक्रिय भएपछि कुनै पनि आन्दोलनहरू चाहिँ मुखरित, त्यो आन्दोलनले एउटा अर्थपूर्ण स्वरूप ग्रहण गर्दै जाने हाम्रै एक्सपिरियन्स छ।
हस्, धन्यवाद दिनेशजी, हामी संवाद कायम राख्छौँ।
र एलिट भन्नाले
हजुर,
चाहिँ अहिले हामीले यी युवालाई भन्ने होइन कि तपाईँको अहिले जसले सर्वहारा वर्गको नाममा राजनीति गरेका छन् ती अरबपति भएको छन्, करोडपति भएको छन् साँच्चीकै, र तिनका भातृ सङ्गठनका विद्यार्थीहरू ठेकदार भएको छन् र नेपालको साँच्चीकै सम्भ्रान्त वर्ग भनेको यी मध्यमवर्गीय युवाहरू होइनन्, एक साँच्चीकै सम्भ्रान्त वर्ग भनेको।
हस्, धन्यवाद यहाँलाई।